आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, कार्यक्रम विकासका कुरामा हामी विकास निर्माण सम्बन्धी नै कुराकानी गर्ने गर्दछौँ। यसै सम्बन्धमा आज हामी दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका मेयर सूर्यबहादुर शाहीज्यूसँग कुराकानी गर्नेछौँ। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका लगायत सम्पूर्ण नगरहरूको अवस्था के कस्तो हुनुपर्छ, नगरहरूको अवधारणा के कस्तो हुनुपर्छ, यी यावत विषयमा पनि हामी आज विशेष छलफल गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ मेयर साहब सूर्यबहादुर शाहीजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलि फरक ढङ्गले प्रश्न जोड्ने प्रयास गरेँ सुरुमा चाहिँ। यो स्मार्ट सिटीको चर्चा अहिले देशभरि नै चलिरहेको छ। वास्तवमा कस्ता हुनुपर्छ अहिलेका नगरहरू र स्मार्ट सिटीको अवधारणा चाहिँ कतिको अहिले पोसिबल छ नेपालमा चाहिँ?
मैले टिभी टुडेमा स्मार्ट सिटीको बारेमा थोरै केही कुरा अघिल्लो अन्तर्वार्तामा पनि मैले राखिसकेको छु। अहिले सबै ठाउँमा यसको चर्चा भइरहेको छ। अब विगतका कुराहरूको बारेमा धेरै भन्नुभन्दा पनि त्यसबाट सिक्न जरुरी छ जस्तो लाग्छ। जस्तो हामीले नगरपालिका घोषणा गरिरहँदा नगरपालिका किन बनाउने, नगरपालिका भए के हुन्छ भन्ने यो सवालको जवाब आम नेपाली सबैले बुझ्नु पर्थ्यो, बुझाइनु पर्थ्यो। हामी त्यसरी गर्न सकेनौँ र एक परिस्थितिमा नगरपालिका घोषणा भए। अब यसमा धेरै लामो बहस गर्न जरुरी त लाग्दैन, तर यसबाट सिक्न जरुरी छ। तर अहिलेको ज्वलन्त एउटा विषय हुनुपर्छ, त्यो के हो भने अबका नगरहरू कस्ता हुनुपर्छ, यसको बारेमा नेपालका बुद्धिजीवीहरू, राजनेताहरू, सबै निर्वाचित जनप्रतिनिधिहरू, प्राविधिकहरू र सबै सबै नेपालीलाई अब हाम्रो नगर कस्तो हुनुपर्छ, दुनियाँमा अरू नगरहरू कस्ता छन् भन्ने यो विषयको बहस सबैले गर्नुपर्छ र अनि मात्रै नगरपालिका हामीले चाहे जस्तो हुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म छ यो स्मार्ट सिटीको कुरा, सबैभन्दा पहिला जुन देशमा जुन नगरहरू बन्ने हुन्, शब्द चयन नै अपनत्व महसुस गर्ने र आफ्नै जन जिब्रोमा भिजेका उत्कृष्ट शब्दहरूद्वारा नगरको नाम राख्ने, पहिचान दिने सुरुवात त्यहाँबाट हुनुपर्छ। र यो स्मार्ट नै भन्न कति नेपालीले जान्छन्, कतिले जान्दैनन्। मैले अस्ति पनि भनेको थिएँ, बुझ्छन् बुझ्दैनन्। स्मार्ट भन्दा के हो भने अहिले एकदमै अत्याधुनिक विद्युतीय तरङ्गबाट र विद्युतीय सेवा सुविधाबाट चल्ने र त्यो उपलब्ध सेवा सुविधा भएको नगर भन्ने बुझिन्छ। अहिले चीन, भियतनाम लगायत थाइल्यान्डमा पनि मलाई त्यस्तो लाग्छ, यो विद्युतीय तरङ्गहरूबाट, लेजर प्रविधिबाट अब सबै त्यहाँ कामहरू लिन सकिने त्यस्तो नगर एउटा सहर भन्ने बुझिन्छ। त्यसैले अब हामी नेपालीहरूको अवस्था के हो, हाम्रो आवश्यकता के हो, हामीले के खोजेका छौँ? हाम्रा सडक धुलाम्य छन्, जहाँ तहीँ फोहोरको डुङ्गुर छ, हाम्रा सडक व्यवस्थित छैनन्। यो काठमाडौँमा हेर्नुभयो भने यहाँ म घर देख्दैन, गुफा देख्छु। एउटा घर कस्तो हुनुपर्छ भन्ने नै बहस हामी गरेका छैनौँ। हाम्रो सबभन्दा राजधानी ठुलो सहर यही हो। वास्तवमै भन्नुहुन्छ भने काठमाडौँमा अहिले घरहरू छन् जस्तो लाग्दैन। एउटा घरमा त पर्याप्त प्रकाश, पर्याप्त हावा जानुपर्छ नि। अनि हाम्रा बस्ने काठमाडौँमा बस्ने कोठाहरूमा पर्याप्त प्रकाश र हावा, क्रस भेन्टिलेसनको व्यवस्था छ? छैन। हाम्रा घरहरू काठमाडौँका अहिले गुफा जस्ता छन्। अब यस्तो अवस्था छ राजधानीको। अब यसलाई व्यवस्थित गर्ने कुरा अब छैन। अब कुरा उठेको छ स्मार्ट सिटीको, त्यो कसको लागि आवश्यक हो, माग होइन कि हो कि होइन? काठमाडौँ या नेपालका जनताले स्मार्ट सिटीको माग गरेको छन् कि छैनन्? कसै नेतालाई कसैबाट प्रभावित भयो, मैले अस्ति पनि भनेको थिएँ, यो नेपालीलाई कसले के सिकाइदिन्छ, कति छिटो हामी प्रभावित हुन्छौँ र अनि त्यो कुराको पछाडि दुगुरिहाल्छौँ। त्यसैले हामीले जुनसुकै काम गर्दा पनि हाम्रो आवश्यकता के हो, हाम्रो क्षमता के हो र हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृतिसँग मिल्ने, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले म्याच खाने विषयवस्तु कुरा हुन् कि होइनन्, यो कुरा बुझेर गर्नुपर्छ भन्ने लाग्छ। अब अर्को कुरा के हो भने, यो त मैले स्मार्ट सिटीको बारेमा थोरै संक्षेपमा भने, अब वास्तवमै नगर कस्तो हुनुपर्छ त? मेरो धारणा के छ भने यो एकदम व्यापक बहस गरिनुपर्छ र अहिलेका मोडेल सहर भनेको न्युयोर्क पनि होइन, वासिङटन पनि होइन, यो काठमाडौँ पनि होइन अहिलेको, र पेकिङ पनि होइन, बम्बई पनि होइन, दिल्ली पनि होइन। तिनीहरू त पुराना र प्रदूषित सहर हुन्। जस्तो दिल्लीमा पटाका पड्काएपछि दीपावलीमा कर्फ्यू लाग्छ, चाइनामा अक्सिजन खाने रेस्टुरेन्ट छ, अक्सिजन खाने त तपाईँहरूलाई थाहै छ। अब यो काठमाडौँमा भकुन्डोमा हावा खाँदेर राखे जस्तो यो अवस्था छ काठमाडौँको। अब न्युयोर्कको कुरा गर्नुहुन्छ भने त्यहाँ हरियाली हेर्न घन्टौँ बाहिर यात्रा गरेर बाहिर जानुपर्ने अवस्था छ त्यहाँ। अब त्यस्तो समस्या छ। तर न्युयोर्कलाई मान्छे सपनाको सहर पनि ठान्छन्, त्यसो होइन, ती सहर पनि अहिलेको अत्याधुनिक होइनन्। त्यसो भए अत्याधुनिक नगर कहाँ हुन्छ त भन्ने आउँछ। हेर्नुहोस् है, अब हाम्रो सानो देश, हामी क्षमता नभएकोले ठुलो कुरा गर्नै हुँदैन भन्ने जस्तो पनि कुरा उठाउँछन् मान्छेले। तर संसारमै मोडेल सहर दिने भूगोल हामीसँग छ। हिमाल छ, पहाड छ, तराई छ। नेपालको तिनटै भूगोलबाट संसारलाई नमुना सहर हामी दिन सक्छौँ। त्यो पनि हाम्रो संस्कृति, हाम्रो सभ्यताको झझल्को पहिचान दिने खालको हामी दिन सक्छौँ। जस्तो तपाईँहरूले गहिरोसँग इन्द्रको स्वर्गको बारेमा अध्ययन गर्नुभयो, कृष्णको द्वारकाको बारेमा अध्ययन गर्नुभयो, यसै गरेर रावणको लङ्का, मल्लकालीन यो कान्तिपुर पनि है, मल्लकालीन कान्तिपुर पनि अत्यन्तै सुन्दर थियो। यसको बारेमा मसिनो गहिरो अध्ययन गर्यो भने र अहिलेको अब हामी सिडनी, वासिङटन, बम्बई अध्ययन गर्न त केही गाह्रो छैन। अब यसको अध्ययन गर्यो भने हामी नयाँ सहरको फ्युजन हामी गर्न सक्छौँ, दिन सक्छौँ। त्यो सहर कस्तो हुन सक्छ त भन्दा अघिल्लो भागमा सडक छ, बजारको चहल पहल छ, ठिक पछिल्तिर खुल्ला जू भनौँ या जङ्गल हामी बनाउन सक्छौँ। हामी कति क्षेत्रफलभित्र कति जनसङ्ख्या हुनुपर्छ र त्यहाँ न्यूनतम भौतिक पूर्वाधारहरू के के हुनुपर्छ, अबको दुनियाँमा अत्याधुनिक ती सेवा सुविधा के हुन सक्छन् भनेर बहस गऱ्यौँ भने हामीले विभिन्न नगरबाट विभिन्न उत्कृष्ट कुराहरूलाई ग्रहण गर्दै नयाँ सहरको फ्युजन गर्न सक्छौँ। जस्तो कृष्णको द्वारकाबाट एउटा नगरको सुरक्षाको लागि ताल जरुरी छ कि छैन, अब पर्यावरणीय हिसाबले राम्रो हुन्छ कि हुँदैन भनेर हामीले अब कृष्णको द्वारकाबाट ताल तलैया पोखरीको हामी एउटा नमुना लिन सक्छौँ, मल्लकालीन कान्तिपुरबाट पनि लिन सक्छौँ। त्यस्तै फराकिला सडकको हकमा हामी वासिङटनबाट ल्याउँला, होइन? कला संस्कृति संस्कारको बारेमा हामी आफ्नै देशको लिन सक्छौँ। अब यसो गर्यो भने एउटा नगरमा बगैँचाहरू, खुल्ला मैदानहरू, अब सबै सबै कुरा अत्याधुनिक कुरा, जहाँ प्रदूषण पनि छैन, हरियाली पनि छ, जहाँ चराचुरुङ्गी पनि उडेको देखिन्छ, भमराहरू झुलेको देखिन्छ, अब यस्तो सहर बनाउन सकिन्छ र यो स्मार्ट सिटी भन्ने भन्दा कैयौँ गुणा गुणा चाहिँ यो राम्रो हुन्छ, सकिन्छ। र म यो काठमाडौँको हकमा कुरा गरौँ, मैले बार बार भन्दै आएको छु, मानव पथ बनाउन जरुरी छ। यहाँ गाडी हिँड्ने बाटो त छन्, तर मान्छे हिँड्ने बाटो छैन।
मानव पथ भन्नाले कस्तो पथ भन्नु?
मानव पथ भन्नाले अहिले तपाईँ रत्न पार्कबाट पशुपति आउनुभयो या एयरपोर्ट जानुभयो भने एक घन्टा, त्यो जाममा एक घन्टामा पनि आउन सकिन्न। तर रत्न पार्कदेखि एयरपोर्ट या पशुपति आउने बाटो भयो भने त्यहाँ साइकल पनि चल्ने हुनु हुँदैन। दायाँ बायाँ बोट बिरुवा हुनुपर्छ, फुलहरू हुनुपर्छ, ठाउँ ठाउँमा बरपिपलका बुटा चौतारी बनाए पनि हुन्छ। अनि साना साना अन्य चिया पसलहरू पनि, बिसौनीहरू पनि भएको, मान्छे मात्रै हिँड्ने, मनभरि मान्छेले आफ्ना सुख दुःखका कुरा गर्दै रमाउँदै आनन्दसँग हिँड्ने हो भने पौनी घन्टा आधा घन्टामा रत्नपार्कदेखि पशुपति पुग्न सकिन्छ। अब भन्नुहोस्, यदि त्यो बाटो भयो भने सामाजिक मैत्री पनि हुन्छ। अहिले मान्छेहरूलाई त न यहाँ रुने ठाउँ छ न हाँस्ने ठाउँ छ काठमाडौँमा। रेस्टुरेन्टमा जानुपर्छ, त्यसपछि कोही व्यक्तिको घरमा कोठामा गुम्सिनुपर्छ। त्यसो भए हुनाले यो सामाजिक मैत्री मात्रै हुँदैन, अर्को यसको फाइदा भनेको जामको समस्या भएन, प्रदूषण भएन, तेलको बचत भयो, दुर्घटना भएन। र अब यस्तो घना ठुला सहरहरूमा मानव पथ पनि चाहिन्छ। अब हामी कुरा गरेका छौँ स्मार्ट सिटी, मान्छेलाई मनभरिको कुरा गरेर हिँड्दै एक्सर्साइज पनि हुने। अब यति कुरा पनि हामी गर्न सक्दैनौँ, प्रस्ताव ल्याउँदैनौँ भने अब हामी नबुझिने र चाहना माग नभएका विषयमा, पब्लिकले नगरेको विषयमा हामी किन यो बहसको विषय बनाउँछौँ मलाई थाहा छैन। र मलाई लाग्छ यो हामीले गम्भीर बहस गरेर आम नेपालीको बिचमा नेपालले हिमाल पहाड र तराईबाट 3वटा मोडेल सहर दिनुपर्छ र काठमाडौँ जस्तो ठाउँमा मानव पथ बनाउनुपर्छ र भक्तपुरलाई कृष्णको द्वारका जस्तो झझल्को दिने बनाउन सकिन्छ।
जस्तो कि यहाँले रोडकै कुरा गर्नुभयो, सडककै कुरा गर्नुभयो, अलिकति घाम लाग्यो कि धुवाँ धुलोले एकदमै ढाकिदिएको हुन्छ, पानी पर्दा चाहिँ हिलाम्य हुन्छ। यसको विकल्प के होला धुवाँ धुलोबाट बच्नलाई चाहिँ?
यसको विकल्प हुन सक्छ। अब पहिलो त करप्सन हुनुहुन्न काममा।
ओहो।
जस्तो हाम्रो एउटा कानुन कस्तो छ भने अहिले इन्जिनियरले 1 करोडको इस्टिमेट बनाउने पनि उही इन्जिनियर हुन्छ, अनि ठेकापट्टामा 1 करोडको बाटो 60 लाखमा 40 लाखमा पनि बनाउने हामी कहाँ कानुन छ। 1 करोडको इस्टिमेट पनि त्यही कार्यालयले, त्यही अफिसरले, त्यही प्राविधिकले बनाउँछ, अनि 40 लाख 50 60 लाखको बाटो पनि उसैले पास गर्छ। अनि यसले गुणस्तर हुँदैन, बाटा बिग्रिन्छन्, धुलो धुलाम्य हुन्छ। अब मलेसियाको कुरा गर्नुहुन्छ भने त्यहाँ राम्रो काम गर्यो भने थप 25% प्लस गर्नेछ, 1 करोडमा 25 लाख थप्नेछ। त्यसो भए हुनाले के हो भने अझ राम्रो हुन्छ। त्यसैले अब सबभन्दा पहिला अब यो कतिपय यो सडक सम्बन्धीको हाम्रो नीति नै कता कता अल्झिएको अलमल भए जस्तो, नहुनु पर्ने जस्तो देखिन्छ। अब हामीले धुलाम्य सडकलाई व्यवस्थित गर्न पहिला हाम्रो नीति प्रष्ट हुनु पर्यो। दोस्रो के हुनु पर्यो भने हामीले धेरै बाटा बनाउने होइन, थोरै बाटा बनाउने, गुणस्तरका बाटा बनाउने र मापदण्डका बाटा बनाउने। हामी अहिले के गर्दैछौँ भने बाटा बनाउने नाउँमा मोटरसाइकल, कार पनि होइन, मोटरसाइकल मुस्किलले हिँड्ने बाटा बनाउँछौँ। त्यसैले हामीसँग मापदण्डका बाटा छैनन्, गुणस्तरका बाटा छैनन्। हामीले मापदण्ड गुणस्तरका बाटा बनायौँ भने त्यो सम्भव छ र केही सडक नीतिमा पनि परिवर्तन गर्न जरुरी छ।
ग्रिन रोडको पनि कुरा आउँछ यहाँ चाहिँ, कतिको सम्भव होला यो चाहिँ?
अब हेर्नुहोस्, असम्भव त मलाई लाग्छ अब लागि पर्यो भने असम्भव भन्ने कुरा त्यति टाढा हुँदैन। तर यो ग्रिन रोडको कुरा पनि काठमाडौँमा त कति सम्भव छ, अब यहाँ जग्गा छैन म भन्न सक्दैन। जस्तो अहिले नयाँ पालिकाहरूमा नयाँ नगर जहाँ बन्दैछन् त्यहाँको आवश्यकता भनेको अहिले रोजगारीको आवश्यकता हो।
ओहो।
सडकलाई हामी आयमूलक रोजगारीमूलक पनि बनाउन सक्छौँ। सडकको दायाँ बायाँ आयमूलक बिरुवा लाउने, जस्तो हामी फलफुल लाउन सक्छौँ, आँप हुने ठाउँमा आँप लाउन सक्छौँ, लिची हुने ठाउँमा लिची लाउन सक्छौँ, नास्पति हुने ठाउँमा नास्पति लाउन सक्छौँ। यस्तै यस्तै कतिपय ठाउँमा संरक्षण गर्न सकिने छैन भने हामी बर पिपल लगायत अन्य चराचुरुङ्गीहरूको आहारा हुने बोट बिरुवा पनि लाउन सक्छौँ, हामी बाँस लाउन सक्छौँ, हामी अम्लिसो लाउन सक्छौँ, जहाँ जे हुन्छ। सडकले केही आयमूलक केही आम्दानी पनि देओस्, त्यसपछि गएर चराचुरुङ्गीहरूलाई पनि आहारा होस्, वासस्थान होस्। अब यो सडक पनि त हुनसक्छ, तर हामी अहिले के भनिरहेका छौँ, ग्रिनरी। ग्रिनरी भन्यो भने के बुझियो? हरियो। हरियो त अशोकका बिरुवा लाए पनि हुन्छ, लिप्टिस लाए पनि हुन्छ, सल्लाह लाए पनि हुन्छ। अनि सल्लाह र अशोकका बोटले चराचुरुङ्गीहरूले के पाउँछ? ग्रिनेरी होइन हामीलाई अहिले चाहिएको, हामीलाई आयमूलक हो, आयमूलक जैविक मैत्री ग्रिनेरी सडक चाहिएको। ग्रिनेरी चाहिन्छ तर जैविक मैत्री हुनु पर्यो। त्यसैले अहिले तपाईँको बाँदरहरूको बिगबिगी बढेको, चराहरू नदेखिने भएको कारण किनभने हामीले चराको वासस्थान र आहारा नाश गऱ्यौँ। त्यसैले सडकको हकमा म के भन्छु भने हाम्रा सडक आयमूलक सडक, जैविक मैत्री ग्रिनेरी सडक हुनुपर्छ र यो अभियान नै थाल्नुपर्छ। यसको लागि हामीले जसरी अब यो सेनिटेसनको क्षेत्रमा देशव्यापी अभियान चलायो नेपालले र सफल पनि भयो, त्यस्तै अब हामीले यी यस्ता अभियान एक पालिका होइन धेरै पालिकाको साझा कार्यक्रम बनाएर नै जानुपर्छ। यसले देशव्यापी प्रभाव पर्छ भन्ने लाग्छ।
वातावरण मैत्री कुरा गरिरहँदा वनको अवस्था पनि अहिले भताभुङ्ग छ, पानीका मुहान सुकेका छन्, वन नीति पनि त्यति सान्दर्भिक देखिँदैन, केही परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने देख्नुहुन्छ?
एकदमै जरुरी छ। जस्तो राम्रो कुरा युवाहरूलाई उत्साहित गर्न, युवाहरूलाई प्रोत्साहन दिन, स्वस्थ बनाउन राष्ट्रपति कप, यो मेयरको पनि उसलाई जोडेर के खेल भन्ने अहिले म शब्द सुन्छु होइन, भइरहेछ। यो राम्रै कुरा हो, यसको विरोध गर्नुहुन्न। तर हिजोका दिनहरूबाट हामीले इतिहासबाट सिक्नुपर्छ। रानीवन भन्ने थिए, रानीको नाम जोडेर थुप्रै ठाउँमा रानीवन थिए। यो राम्रो चलन हो हाम्रो देशको। अहिले म के भन्छु भने एउटा वडामा 5 जना निर्वाचित जनप्रतिनिधि छन्। 5वटा जनप्रतिनिधिलाई नाङ्गा रुखा सुक्खा डाँडामा हरियाली बनाउने जिम्मा तोकेर प्रतिनिधि जङ्गल नामाकरण गरेर हामी गयौँ भने एउटा वडामा पाँचवटा जनप्रतिनिधि मार्फत संरक्षित हुन्छ। त्यसलाई हामीले प्लानिङ गर्न सक्छौँ, गुरु योजनामा हाल्न सक्छौँ। त्यसो भएकोले देशव्यापी हामीले जनप्रतिनिधिका 5 वर्ष 5 प्रतिनिधि संरक्षित जङ्गल भन्ने नारा दियौँ भने यो देशका हजारौँ वडाहरू छन् नि, त्यो वडा वडामा नयाँ चाहिँ तपाईँको भनौँ उत्साहका साथ प्रतिनिधिले उत्साह लिएर जङ्गलको संरक्षण गर्ने अभियान भयो भने एउटा राम्रो हुन्छ। दोस्रो कुरा हामी के गर्न सक्छौँ भने कार्यविधि बनाएर ऐन पास गरेर नेपालको 30% जमिन खेतीयोग्य छ। चुरेदेखि हिमालसम्मको 70% भूभाग खेतीयोग्य छैन भन्ने त हामीले पढेका छौँ। 70% जमिनको भूउपयोग नीति ल्याउनुपर्छ, त्यसमा जङ्गल पर्छ। अब तमाम हाम्रो जङ्गल क्षेत्रलाई हामीले रोजगार सिर्जना गर्ने गरी त्यो जङ्गललाई हामीले आयमूलक बनाउन सक्नुपर्छ। अब यो कुरा सकिन्छ कि सकिन्न, यसको पनि हामीलाई हाम्रा पुर्खाहरूले एउटा मोडेल दिएका छन्। जस्तो इन्द्रको स्वर्गमा नन्दनवन थियो, ऋषिमुनिहरू तपस्या गर्ने वृन्दावन, पाण्डवहरू वनवास भएको काम्यक वन, रावणको अशोक वन, यिनीहरू विशाल विशाल बगैँचाहरू हुन्। बगैँचा जहाँ बाह्रै मास फल्ने फल र फुलहरू हुन्थ्यो, त्यहाँ जो कोही गए पनि पर्याप्त उनीहरूलाई खान मिल्थ्यो, खान्थे, रमाउँथे। त्यसो भएकोले हाम्रो पुराना हामीले किताबहरू पढ्यौँ भने, हेऱ्यौँ भने त्यहाँ भेटिन्छ केराका जङ्गल, खजुरका जङ्गल, नरिवलका जङ्गल, आँपका जङ्गल, अम्बाका जङ्गल भनी लेखेको छ। अब हामीले सारा यो देशका पालिकाहरूलाई नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकार मिलेर त्यो पोलिसी ल्याउने हो भने, त्यो निर्देश गर्ने हो भने नेपाललाई सारा यो 70% जमिनलाई नेपालको भूउपयोग नीति नल्याएर राष्ट्रिय अर्थतन्त्रको मूल प्रवाहमा यसलाई नसमेटेर यो देश उभो लाग्दैन। यो त अब विज्ञ र यो सम्बन्धीको अर्थमन्त्रीले बढी अझ बुझ्ने कुरा हो। र हामी बाह्रै मास फल्ने फल र फुलहरू हावापानी अनुसारका नयाँ अब बगैँचा होइन जङ्गल बनाउँछौँ, त्यो जङ्गल भयो भने, त्यस्ता भयो भने त्यहीँ प्रजातन्त्र रमाउँछ, त्यहीँ समाजवाद साम्यवाद हुन्छ भनेर मैले भन्छु।
हामी कार्यक्रमको लगभग अन्त्यतिर पुगिसकेका छौँ। मैले चामुण्डा बिन्द्रासैनी नगरपालिकाको कुरा जोड्न चाहेँ। कस्तो रह्यो गत वर्ष चाहिँ चामुण्डा बिन्द्रासैनीको?
अब यसमा हामीले चामुण्डा बिन्द्रासैनीमा शिक्षा सम्बन्धी पनि अब गत वर्ष र यो वर्ष कार्यक्रम जोडेर ल्याएका छौँ, अलि नयाँ कार्यक्रम ल्याउँदैछौँ। अब अहिले कस्तो छ भने हामी स्थानीय पाठ्यक्रम बनाउँदैछौँ र त्यो पाठ्यक्रम एउटा विद्यार्थी एक कक्षादेखि +2 पास गर्दा घरमा उसले के के सिक्नुपर्छ, उसको नैतिक आचरण अनुशासनका कुरादेखि ऊ आत्मनिर्भर हुनको लागि उसले घरमा के के सिक्नुपर्छ र अभिभावकको भूमिका जिम्मेवारी हुन्छ कि हुँदैन, के के हुन्छ त भनेर हामी अभिभावक शिक्षा भनेर अभिभावकलाई सानो किताब घर घर पठाउँदैछौँ। अर्को के गर्दैछौँ भने हामी स्थानीय पाठ्यक्रम बनाउँदैछौँ जहाँ सिपमूलक र चरित्र निर्माण र सिप सिकेको चरित्रवान एउटा विद्यार्थी त्यो बनोस्, देशको लागि उपयुक्त र एउटा सक्षम भोलि नागरिक बनोस् भन्नको लागि हामीले त्यो पाठ्यक्रम पनि बनाउँदैछौँ विद्यालयमा पढाउनको लागि, जो नागरिक शिक्षा नामाकरण गर्ने हामीले सोच बनाएको छौँ। यो बहसको विषय छ, अर्को पनि नाम बदलिन सक्छ।
युवा स्वरोजगारका कुरा पनि केही ल्याउनु भएको छ कि?
शिक्षा सम्बन्धी छ भने युवा स्वरोजगारको बारेमा हामीसँग कार्यक्रम छ। हामीले अहिले कृषि जेटिए, भेटनेरी जेटिएलाई बेरोजगार नरहन दिनको लागि स्वयंसेवक परिचालन कार्यक्रम ल्याएका छौँ र प्रत्येक वडाबाट 15-20 15-20 जनाको स्वयंसेवक दस्ता बनाएर उसले शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर तमाम क्षेत्रमा उनीहरूलाई परिचालन गरेर हामीले काम गराउने र त्यो बापत केही सेवा सुविधा दिने हामीले कार्यविधि बनाइरहेका छौँ। र अर्को कुरा, सहर र दूरदराजका पालिकाहरूमा यो स्वास्थ्य क्षेत्रमा अनमी, अयब, एचएहरूलाई पनि रोजगार सिर्जना गर्न सकिन्छ भन्ने लाग्छ। जस्तो निश्चित निश्चित घर सङ्ख्यालाई तोकेर हामीले परिचालन गर्न सक्छौँ। जस्तै सहरमा त धेरै सजिलो छ, 15-20 15-20 घरको एउटा एचए, एउटा स्टाफ नर्सलाई हामी एउटा कार्यविधि ल्याएर, योजना ल्याएर परिचालन गरेर बेरोजगार समस्याबाट हल गर्न सकिन्छ। जस्तै इजरायलमा एउटा व्यक्तिले एउटा तपाईँको एचए स्टाफ नर्स राखेको हुन्छ एउटा वृद्धको सेवाको लागि। हामी 20-30 घरको किन राख्न सक्दैनौँ आफ्नै देशमा? यसले हामीले कार्यविधि ल्याउनु पर्यो, योजना ल्याउनु पर्यो, सकिन्छ। र यहाँ स्वास्थ्य क्षेत्रको रोजगारी सिर्जना गर्न सहरमा बढी सजिलो छ भने हामीलाई कृषि र भेटनेरी जेटिएको सजिलो छ। त्यसै गरेर अन्य युवाहरूलाई हामी स्वयंसेवक परिचालन गरेर बाटाघाटा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा परिचालन गर्न सक्छौँ।
मैले यहाँ करको कुरा जोड्न चाहेँ थोरै। करको दायरा बढेन, दर बढ्यो भन्ने अहिले देशव्यापी टिका टिप्पणी भइरहन्छ। कस्तो छ करको अवस्था चाहिँ तपाईँको पालिकामा?
अब राजेन्द्रजी, के हो भने सुरु सुरुमा विरोध आउँछ। जस्तै भ्याटको खुब विरोध भएको थियो एकचोटि यो देशमा, याद गर्नुभएको छ कि छैन तपाईँले? अहिले अब नयाँ संरचनामा यो नयाँ अभ्यास भइरहँदा यो कुरा उठेको हो। र अर्को कुरा के हो भने यो विरोध हुनुपर्ने कारण अब उपभोक्ताहरूले हामीले शिक्षा, जानकारी, समन्वय र उनीहरू बिचमा सहकार्य गर्न सकेनौँ, बुझाउन सकेनौँ। करदाताहरूलाई हामीले त्यो बुझाएको भए यो समस्या थिएन। अब अर्को कुरा के हो भने विभिन्न पालिकाहरू बिचमा आपसमा समन्वय नभएको, समान सेवा सुविधा भएको पालिकाहरूमा एकरूपता हुनुपर्थ्यो, त्यो समन्वय नहुँदा नभएको अवस्था हो। अर्को एउटा कारण के हो भने अब यो अभ्यासको कमीको कुरा पनि हो अहिले विरोध आइरहेको। यी विभिन्न कारणले। अर्को एउटा विरोधी मानसिकता, हामीले 46 साल यताको जो अभ्यास विरोध मात्रै गर्ने, जे कुरा आउँदा पनि राम्रो आउँदा होस् नराम्रो, हेर्नुहोस् जुनसुकै संविधान आए पनि विरोध भएको छ नि। अब यो एउटा छ हामीमा त्यो मानसिकता। तर फेरि पनि के कर वृद्धि भएको होइन त भन्ने जो छ, केही भएको छ। अब यो सुधार्न सकिन्छ र धेरै पालिकाहरू अहिले तयार भइसकेका छन्। र अब कर को दायरा फराकिलो गराउनुपर्छ। जसरी मौरीले धेरै फुलबाट मह सङ्कलन गर्छ त्यस्तै गरेर गर्ने हो यो।
असर नपुर्याएर, थाहै नदिएर।
कार्यक्रमको लगभग अन्ततिर पुगिसकेका छौँ। अब चामुण्डा बिन्द्रासैनी नगरपालिकालाई एउटा समृद्ध सुखी नगरपालिका बनाउनुको लागि तपाईँले आगामी योजना चाहिँ कस्तो बनाउनु भएको छ, बुँदागत रूपमा छोटकरीमा भनिदिनु होला।
अब हामीहरूको त नगरपालिका भन्दा पनि गाउँ जस्तै छ, गाउँ नै हो। अब तत्काल अब साधन स्रोतको अभावमा हामीले धेरै ठुल्ठुला कुरा गर्नु पनि हुँदैन, सकिन्न पनि, तर हामीले गुरु योजना बनाएर पूर्वाधार तयार गर्न सक्छौँ। मेरो नगरपालिकामा एक वडा एक नर्सरी एक मैदान, दुईवटा मापदण्डका विशाल विशाल मैदानहरू बन्दैछन्, जो एक वर्ष अगाडि नै मैले त्यो कार्यक्रम ल्याइसकेको थिएँ। र म कहाँ 10 हेक्टर जमिनमा चाहिँ पार्क बनिरहेको छ, म कहाँ फराकिला बाटा बनिरहेका छन्, त्यसको नामाकरण हामीले नगर मार्ग राखेका छौँ। भर्खरै हामी शिक्षामा आइएससिएजी सञ्चालन गर्न गइरहेका छौँ, जहाँ विद्यार्थीहरू विद्यालयमै पढ्छ, प्र्याक्टिकल गर्छ र त्यहीँ कमाउँछ, त्यहीँ पढ्छ भन्ने नीति लिँदैछौँ हामी। त्यो सम्भव छ, हामीसँग जग्गा छ। यसमा अब त्यो विद्यालयको व्यवस्थापन समिति र सम्बन्धित शिक्षकहरू रातो दिन जुट्नु भएको छ। अब हामी स्वास्थ्य क्षेत्रमा पनि प्रत्येक स्वास्थ्य केन्द्रमा चाहिँ हामीले बाटो पुर्याइसकेका छौँ र हामी व्यवस्थित गर्दैछौँ। हामीले त्यसलाई थप व्यवस्थित गर्न सम्बन्धित निकायमा आवश्यक पहल पनि गरिरहेका छौँ, माग पनि राखेका छौँ। अब स्वास्थ्यमा हामीले नयाँ पाठ्यक्रम निर्माण गर्दै नमुना विद्यालयहरू 9 वडामा 9 विद्यालय घोषणा गरेर त्यसलाई पूर्वाधार त्यसरी नै अब हामीले पुर्याउँदै व्यवस्थित गर्दै गइरहेका छौँ। खानेपानीलाई पनि हामी व्यवस्थित गर्दैछौँ भने विद्युतको डिपिआर तयार भएर हामी छिटोभन्दा छिटो 2-3 वर्षभित्रै विद्युतीकरण गर्ने हामी दिशामा उन्मुख छौँ। त्यसैले बुँदावाइज भन्दा कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली अब हाम्रा यी मुख्य प्रायोरिटीका विषय हुन्। त्यसपछि गएर अब अन्य विषयलाई पनि हामीले त्यसै गरी प्राथमिकतामा राखेका छौँ र समग्रमा मेरो नगरपालिका गुरु योजना सहित डिपिआर सहित हामी अगाडि बढेका छौँ र हामी अब बिना कार्ययोजना अगाडि नबढ्ने हाम्रो नीति छ र हामीले त्यस कुरालाई नै पास गरेर अगाडि बढिरहेका छौँ।
हुन्छ, अत्यन्तै व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चामुण्डा बिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाहीज्यूसँग। विभिन्न विषयमा केन्द्रित रहेर आज हामीले विशेष छलफल गऱ्यौँ। चामुण्डा बिन्द्रासैनी नगरपालिकाको कुरा पनि हामीले छोटकरीमा जोड्यौँ। हुन्छ भने आज पनि कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तोता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।